सुस्तामा भारतीय एसएसबी छिरेर त्यहाँ आक्रमण गर्न खोजेका रहेछन् अथवा जमिन अतिक्रमण गर्न आएको हुन सक्ने सम्भावनाले त्यहाँका स्थानीयवासीहरूले लखेटेका छन्। यो विषयलाई तपाईँले कुन रूपले हेर्नुभएको छ?
सबैभन्दा पहिला त दुई देश बिचको कूटनीतिक पहलबाट जुन अहिले वार्ता अगाडि बढिसकेको र यसलाई निराकरण गर्नको लागि सरकार अग्रणी रूपमा लागिरहेको बेलामा भारतीय एसएसबी जुन बोर्डर आउँदै गर्दा त्यो अतिक्रमणै गर्न आयो, त्यहाँ कब्जै गर्न आयो भनेर तर्क गर्नुभन्दा पनि उसले उसको भूभाग हेरेर फर्किन्छ, हामीले हाम्रो भूभाग हेरेर बस्ने कुरा हो। त्यसमा स्थानीयले प्रतिकार गरे लखेटे भन्ने सवालमा चाहिँ पक्कै पनि कानुन हातमा लिनु हुँदैन। यदि भारतले हाम्रो भूभागमाथि हस्तक्षेप गर्न खोज्यो भने कूटनीतिक प्रयासबाटै अगाडि बढ्नुपर्छ र भारतले पनि हामीमाथि यस्तो गिद्धे नजर नलगाओस् कि जो हामीले प्रतिकारै गर्न पर्ने अवस्था आओस्।
सरकारका प्रवक्ताले भनेका छन् हामी कदम चाल्छौँ भन्ने कुरा गर्नुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
पक्कै पनि अब यो त कदमी नै त हो नि। अरू अहिले के भने हामी प्रतिकार गर्नको लागि उनीहरू नै आएका होइनन्, हामी पनि प्रतिकार गर्न जानुपर्छ भन्ने होइन। यसलाई दुई देशको सम्बन्धलाई प्रगाढ बनाउँदै कूटनीतिक प्रयासबाटै यसको समस्या समाधान गर्नुपर्छ। यो सदाका लागि यस्ता विवादहरू पटक पटक बल्झिरहेका आइरहेका र हिजो भइरहेका कारणले पनि यस्ता चिजहरू रहन दिनु हुँदैन र सधैँका लागि अन्त्य गर्नको लागि पहल कदमी चाल्नुपर्छ।
त्यहाँ सुस्ताको विवाद पहिला पनि हुन्थ्यो, तर बालेन शाहले संसदमा बोलेपछि अलिक बढी भयो भन्ने जस्तो लाग्छ तपाईँ?
त्यो चाहिँ होइन। एउटा के हो भने बालेन शाहले संसदमा के बोले र त्यो बोलीले कति महत्त्वपूर्ण काम गरेको छ भनेर खोज्ने कुरा भयो। बालेन शाहको संसदको प्रस्तुति यति थियो जो सिधै हामीलाई तिम्रो देशले मिचेको भूमि फिर्ता देऊ भन्नु मात्रै उपयुक्त नदेखिएको र त्यहाँ चाहिँ तिम्रो भए हामी दिन्छौँ, हाम्रो भए तिमी दिन्छौँ भन्ने खालको एउटा घुमौरो भाषाको दुइटै शब्द जोडिएको कारणले ओहो चौपट्टै भयो भन्ने भएको। पटक पटक हामीले बोलेको कुरा र हामीले भनेका कुरा र बजारमा हुन सक्ने, गाउँमा हुन सक्ने या त स्थानीय स्तरमा हुन सक्ने सम्भावित कुरालाई हामीले मध्यनजर गर्नुपर्छ। हाम्रो नजिकैको मनहरा खोलाले पचासौँ रोपनी जग्गा अर्कातिर अतिक्रमण गर्यो र खोला अर्कातिरबाट हिँड्यो। त्यो बस्ती के थियो? भक्तपुर थियो। भक्तपुरको जग्गा काठमाडौँले लिइरहेको थियो, काठमाडौँको जग्गा भक्तपुरले लिइरहेको थियो। जब यसपटक खोला आफ्नो आफ्नो गतिबाट चाहिँ फर्काइयो, भक्तपुरको भक्तपुरमै भयो, काठमाडौँको काठमाडौँमै भयो। त्यस्ता अवस्था त हाम्रा पनि बोर्डरमा पक्कै होलान्। त्यो हुँदा कतै पहिरो गएर होला, कतै खोलो गएर होला, कतै खरेले अतिक्रमण गर्यो होला, पक्कै पनि त्यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो भए पनि फिर्ता गर, तिम्रो भए पनि हामी छोडिदिन्छौँ भन्ने खालको बुझ्न सकिँदैन।
तर प्रधानमन्त्री बालेन शाहले त आधिकारिक रूपमा नै भन्नुभएको होला नि त, जस्तै सीमामा नमिचिकन त यताले मिचेको छ भारतको भन्नु त मिलेन नि त, होइन?
त्यो चाहिँ यस्तो हो, प्रस्तुतमा कुन प्रस्तुतिलाई कसरी मूल्याङ्कन गर्ने र त्यसलाई कसरी लिने भन्ने एउटा कुरो भयो। अर्को कुरो चाहिँ के हो भने प्रधानमन्त्री बालेन शाह जो एउटा बुझ्दै नबुझिकन प्रधानमन्त्री बनेका छैनन्, बुझ्दै नबुझिकन प्रधानमन्त्रीले बोलेका छैनन्, त्यो कुरो पक्का हामीले बुझ्नुपर्ने कुरा। बोल्दै गर्दाखेरि ओहो आधिकारिक रूपमा त मिचिया छैन नि भन्ने सवालमा त मिच्ने भने नि आधिकारिक हुन्छ, त्यो त हुँदैन। भारतले चाहिँ आधिकारिक रूपमा मिच्या हो त। हामी फेरि जानुपर्ने हुन्छ कहाँ भन्दा कालापानी, लिपुलेक र लिम्पियाधुरा। कालापानी, लिपुलेक र लिम्पियाधुरामा जतिखेर महेन्द्र सरकारले त्यहाँ सेना बस्न दिएको भनिएको छ, महेन्द्र सरकार पनि हुनुहुन्न, त्यसको आधिकारिक दस्तावेज हामीले यति वर्षको लागि भनेर दिएको न त हिजोको सरकारले निकाल्यो न त आजको सरकारले निकालेको छ, प्रमाण पनि छैन। यसलाई के भन्न सकिन्छ त? हिजोको चाहिँ त्यो चाहिँ आधिकारिक भन्न सकिन्छ त? सकिँदैन। आधिकारिक भएकै भए त्यो फिर्ता गर भनेर यस्तो विवादास्पद तर्क किन गरिरहनु पर्थ्यो? त्यस कारणले लुटिएको कुरो अथवा मिचिएको कुरा, कसैको खोसिएको कुरा या त कसैले खोसेको कुरा, त्यसको आधिकारिक चाहिँ हुँदैन।
आज सेनालाई किन सीमामा राख्न दिँदैन त सरकारले, किन राख्दैन त?
नेपाल सरकारले भारतीय एसएसबी जस्तो हाम्रो पनि एउटा एसएसबी खडा गरेर, सीमा फोर्स खडा गरेर सशस्त्रलाई जिम्मा दिएको छ नि। हाम्रो सीमा सशस्त्रले हेर्छ।
सेनाको काम के?
सेनाको काम लड्ने हो, सुरक्षाका लागि लड्ने हो।
हर्क साम्पाङले भनेका थिए रक्षा मन्त्रालय को छ अहिले रक्षा मन्त्री, त्यसले जवाफ दिनु पर्यो सेना कहाँ छ भनेर भन्दै हुनुहुन्थ्यो।
एउटा हर्क साम्पाङले बोलेको कुरा भन्दा पनि नीतिगत निर्णय गरेका कुरालाई महत्त्वपूर्ण भूमिका दिनुपर्छ। हिजो बोर्डर हेर्नको लागि र सीमा जुन सुरक्षा बल कसलाई तयार गरेर राखिएको छ त भन्दा सशस्त्र प्रहरीलाई। त्यसको जिम्मा कसले पाइरहेको छ? सशस्त्र प्रहरीले। सशस्त्र प्रहरीलाई हिजो दिइसकेको अधिकार अथवा दिइरहेको अधिकार सेनालाई थप्ने हो या सेनालाई जिम्मा दिएर सशस्त्रलाई ब्याग ल्याउने हो? त्यो त नीतिगत निर्णय गर्नु पर्यो नि। कसैले बोलेर अब ल त्यो फलाना फलानु पठाइदिए भन्नलाई त आधिकारिक नहोला नि।
तर जेनजी आन्दोलनमा संसद भवन, प्रधानमन्त्री कार्यालय, त्यत्रो सिंहदरबार जल्दा पनि सेना मुखदर्शक बनेर हेरिरह्यो।
हजुर,
सेनाको काम के हो ठ्याक्कै भनिदिनुहोस् न तपाईँले।
सबैभन्दा पहिला सेनालाई अधिकार नदिकन र जिम्मेवारी नदिकन उसले काम गर्दैन, फर्स्टमा बुझ्नुपर्ने कुरा त्यो। अर्को, सेनालाई एकपछि अर्को गर्दै आफ्नो अनुकूलको आफ्नो माताहतमा ल्याउने चलन चल्यो, त्यसले सेना मुखदर्शक भयो। सेनाको तपाईँले अहिले उठाउनु भएको कुरा महत्त्वपूर्ण कुरा चाहिँ कहाँदेखि सुरु हुन्छ भने 58मा दरबार हत्याकाण्ड भयो, सेना मुखदर्शक भयो। 82मा सिंहदरबार र संसद भवन मात्रै होइन, देशको एकदम संवेदनशील अङ्गहरू जले, त्यो बेला पनि सेना मुखदर्शक भयो। पक्कै पनि सेनालाई अधिकार नदिएको हो या त सेनाले गर्न नचाहेको हो, तपाईँको प्रश्न त्यहाँनिर मेल खान्छ। तर कुरो के हो भने हिजो सेनालाई सबैले चलायमान गराउँदै फुटको राजनीति गराउन सुरु गरेका थिए, सेनाले त्यो चाहेन। नचाहनुको साथसाथै 23 र 24 गतेको घटनामा 24 गते बिहान जुन घटना घट्यो, दिउँसो जस्तो अवस्था आयो, बेलुका सेनाले कब्जा नगरेको भए यति मात्रै जल्थ्यो होला। त्यहाँ त कसैले आदेश दिने पनि थिएन, परमादेश जारी गर्ने पनि थिएन। कसले गर्यो त? सेना आफू स्वतःस्फूर्त निक्लिएर गरेको हो नि त। तर सेनाले गर्दै गरेन, गर्दै गर्दैन भन्ने होइन। के गर्नु पर्थ्यो भने जब 23 गते घटना घटिसकेपछि 24 गते घटना घट्न नदिनको लागि सरकारले पहलकदमी चाल्नु पर्थ्यो, राष्ट्रपतिले पद जुन जिम्मेवार वहन गर्नु पर्थ्यो। सेनाले आफ्नो कर्तव्य निर्वाह गरेन भने खबरदार भन्न पाइन्थ्यो कि। सेनालाई अधिकार चाहिँ कसले दियो त्यो बेलामा?
अधिकार दिने मान्छे नै छैन भने त कब्जा त गर्नु पर्थ्यो नि पहिले नै गर्नु।
छैन। त्यसपछि होइन, विपदमा त गरिगयो नि, विपद भएपछि गरेन। 24 गते राति कसले गर्यो त जोगाउने काम? सरकार त थिएन, राष्ट्रपति त थिएनन्, कानुन त कसैले चाहिँ नि सक्रिय गराउने कोही थिएन, निष्क्रिय थियो, शून्यमा थियो। 24 गते रातिबाट कसले चलायो त? सेनाले नै चलायो नि। 24 गते, 25 गते, 26 गते कसले हेऱ्यो त? सेनाले नै हेऱ्यो नि। गर्दै गरेन, सेनाले चाहिँ केही पनि हेरेन, मुख दर्शक भयो भन्दै गर्दा बाँकी रहेको सिंहदरबार या त बाँकी रहेको संसद भवन हामीले जोगायौँ त, हामी थियौँ त त्यहाँ जोगाउन, सेना नै थियो। ती नाङ्गै भागेर पनि आफ्नो ज्यान जोगाउन सक्ने प्रहरी पनि त्यही सुरक्षाको लागि खटेका थिए। पहिला त आफूले आफूलाई नै बलिदान गरे, नाङ्गै भागेका होइनन् खोला खोलाबाट।
हो नि,
ज्यान जोगिसकेपछि कहाँ गए त भन्दा भौतिक संरचना जोगाउन गए। त्यसपछि आफ्नो ठाउँ त छैन, जलाइदिइसके, सकिसक्यो, तर पनि बाँकी रहेको जोगाउन त गए त।
त्यो दिन सेना पनि नभइदिएको है भारतले कब्जा गर्थ्यो।
सेना पनि नभएको भए त्यही दिन मान्नुहोस् न, सेना नभएको भए भन्दा नि सेना आउनुभन्दा अगाडि शून्य बनाएनन्। सेनालाई अधिकार दिएर शून्य बनाउनु पर्दैन थियो। सबभन्दा पहिला राजा भागे, भागेन।
नेता रहे रहेन। फरक के हो भने माया थियो बसे, माया थिएन छोडिदिए। आफूले गरेका गल्ती अथवा आफूले गराइएको घटाइएको घटना र चाहिँ दोषलाई चाहिँ ढाकछोप गर्नका लागि सेनालाई बेला बेलामा उचालिदिने काम गरेको हो, किनकि त्यहाँ सेनाभित्र पनि फुट आओस्, त्यसपछि भोलि राजनीति गर्न सहज होस् भन्नका लागि। मलाई यो लाग्दैन सेनाले गर्दै गरेन, साँच्चै हो सेनाले गरेन कतिले भनेको सुन्छु म, कसले गर्यो त? सिंहदरबार जो जति जल्यो बाँकी जोगाउने काम कसले गर्यो त? कोही नागरिक त त्यहाँ गएर पानी हाल्दै गरे फोटो पनि आएन र आगो निभाउँदै गरे तस्बिर पनि सार्वजनिक भएको छैन।
अशोक राज सिग्देलको नाम किन आयो त मानव अधिकार आयोगको?
यस्तो हो, मानव अधिकार आयोगले अशोक राज सिग्देललाई दोषारोपण गर्नुभन्दा पहिला सेनालाई अधिकार प्रत्यायोजन गर्ने अधिकार कसले दियो अथवा चाहिँ सेना स्वतःस्फूर्त खट्न पाउने दफा कोड गरेर माथि सिरानमा किन राखिएन? राष्ट्रपति, प्रधानमन्त्री र यो देशको कानुनभन्दा माथि छ सेना भनेर राखिदिनु पर्दैन थियो।
प्रतिवेदनमाथि तपाईँ शङ्का गर्दै हुनुहुन्छ?
मैले कहाँ शङ्का, म त प्रश्न पार्दैछु। जनतालाई भ्रम छर्नुभन्दा पनि पहिला सेनालाई ल्याएर आफ्नो मुठीमा राख्ने, मेरो निर्देशन बेगर नचल भन्ने, अनि सेनाले गरेन भन्ने। सेनाले गरेन भने कसले गरेर जोगायो त? बाँकी जलेको विषयमा कसलाई सोध्नुहुन्छ भने जलेको विषयमा सोध्नै पर्दैन, सरकारको गलत हरकतका कारणले जलेको रह्यो, बाँकी कसले जोगायो भनेर सोध्नुहुन्छ भने सेनाले र प्रहरीले जोगायो। बाँकी संरचना कसले जोगायो? सेना र प्रहरीले जोगायो। कोही थिएन यहाँ, सरकार थिएन, राष्ट्रपति कोमामा हुनुहुन्थ्यो। ननिक्लिनु, निर्देशन नदिनु भनेको के हो? उहाँसँग संविधान थियो, उहाँसँग अधिकार थियो। तत्काल सङ्कटकालीन अवस्था लागू गरेर सेनालाई 24 गते बिहानै अधिकार दिया भए, त्यसपछि जल्या भए नि अब कुरा गर्न पाइन्थ्यो नि। हाम्रा सबै छोपिदेऊ, अरूका सबै देखाइदेऊ भनेर तर्क गरेर पाइयो। 24 गते बिहान जुन घटना घट्यो त्यसको भागीदार भनेको त्यो तत्कालीन सरकार र राष्ट्रपति पनि आफै हुन्।
अब अहिले बालेन शाहले ट्रेड युनियनलाई अहिले झट्का लागेको छ बालेन सरकारले गर्दा, बालेनलाई सर्वोच्चले पनि साथ दिएको छ। अब ट्रेड युनियन खारेज गर्न कसैले नरोक्ने भएको छ, के भन्नुहुन्छ?
सबैभन्दा पहिला त मैले यो मुद्दा पर्नुभन्दा अगाडि नै भनिसकेको थिएँ, हामीलाई काम गर्नको लागि कर्मचारी नियुक्ति गरे हो कि कर्मचारीले कर्मचारीको रवैया देखाउनको लागि र राजनीति गर्नको लागि कर्मचारी नियुक्ति गरेको होइन। र काङ्ग्रेस, एमाले, माओवादी, रासपा या त राप्रपा जसको भए पनि दलको भागबण्डामा बाँडिने सङ्गठनलाई चाहिँ व्यवस्थापन गर्नको लागि खोलिएको युनियन सदाको लागि अन्त्य हुनुपर्छ भनेर बोल्दै आएको करिब करिब नजिक पुग्यो। यो आवश्यक थिएन। यस कारणले आवश्यक थिएन कि हाकिमले निर्देशन दिन्छ, सिनियरले निर्देशन दिएपछि जुनियरले काम गर्छ, यति हो नि त। उनीहरू अन्यायमा पर्यो भने राज्यसँग खबरदार गर्ने त कानुन बनाउने हो नि त, कानुनी राजको चाहिँ पालना गर्ने हो कि गुटबन्दीको हो? भिड लिएर चाहिँ कर्मचारीले जाहिर खाने, नेताले राजनीति गर्ने भन्ने हुन्छ। युनियन भनेका माथिदेखि तल, अहिले यहाँ कर्मचारीकोमा मात्रै जोडिएको छैन, राजनीतिक सङ्गठनसँग पनि जोडिएको छ, राजनीतिक सङ्गठनसँग मात्र जोडिएको छैन, किसान मजदुरसँग पनि गएर जोडिएको छ। यी सबैलाई ध्वस्त पार्नुपर्छ। यस कारणले कि विधिको विधानमा टेक्नुपर्छ, कानुनी राजलाई परिपालन गर्नुपर्छ, तर साङ्गठनिक रूपमा नातावाद, कृपावाद र चाहिँ भ्रष्टाचार मौलाउने कामको अन्त्य गर्नको लागि यो विघटन गर्नु ठिक थियो।
ट्रेड युनियनहरूले अब आन्दोलन गर्यो भने कर्मचारीहरूले
ट्रेड युनियनै नभएपछि आन्दोलन के हुन्छ?
खारेजै हुन्छ। त्यसो भए
सरकारले त खारेजको लागि तयार गरिदियो, त्यसपछि सर्वोच्चले पनि बाटो क्लियर गरिदियो। अब सकियो, हिजैबाट सकियो भन्नुहोस्।
अब रह्यो ट्रेड युनियन भन्ने हुँदैन, कर्मचारी आन्दोलन भन्ने होला। कर्मचारीको माग सम्बोधन गर्ने काम र कर्मचारीको माग सम्बोधन गरिदिनु पर्ने अधिकार र जिम्मेवारी पनि कसको हो त भन्दा पक्कै पनि सरकारको हो। त्यसको लागि सरकार लाग्नुपर्छ।
अब अहिले बालेन शाहले हिजो मात्रै 31 वर्ष अघिको फाइल खोलेपछि अहिले बालेनको प्रशंसा भइरहेको छ। त्यो राहुल आयोगको प्रतिवेदन 1859 रोपनी सरकारी जग्गा मिचेको आरोप थियो, त्यो प्रतिवेदन खोलेको छ।
सबैभन्दा पहिला धेरैभन्दा धेरै पटक आवाज उठेका कुराहरू के हो भने यस्ता आयोगहरू बन्छन्, थन्किन्छन्, यस्ता आयोगहरू आउँछन्, कार्यान्वयन हुँदैनन् भनेर टिका टिप्पणी गर्नेहरूलाई बालेन शाह सरकार, जसले अहिले एउटा साँच्चै नै ठुलो झड्का लगाइदिएको छ 2052 बिउताएर, यसले एउटै कुरा ल्याउँछ, सार्वजनिक सम्पत्ति त फिर्ता हुन्छ हुन्छ, सार्वजनिक सम्पत्ति हडपेर अहिलेसम्म रवैया देखाउनेहरूको पनि
पत्ता साफ
हालत चाहिँ पत्ता साफ हुन्छ।
31 वर्ष पुरानो फाइल खोल्न, सत्य तथ्य छानबिन पत्ता लगाउन सफल हुन्छ?
यस्तो नि, नक्सा अहिले हिजो अस्ति बनाएको होइन, नापीमा नक्सा सुरक्षित छ। त्यही नक्सालाई नाप नक्सा जुन तयार गर्दै मिचेको भूभाग खाली गराउने कुरा कुन ठुलो कुरो हो? बालेन शाहले उही नजिकै सिफलको मोडमा भएको 3-4 रोपनी जग्गा खाली गराएनन्। बालेन शाह त्यहाँ जन्मेर हुर्केका होइनन्, यहीँ जन्मेर हुर्केर चाहिँ मेयर भएका होइनन्, तर त्यहाँ भएको जग्गा त देखेछन् नि त, त्यो पनि महानगरमा बस्दै देखेछन् नि त। त्यस्ता जग्गा धेरैले लुटेर आफ्नो कब्जा गरेका थिए, फिर्ता हुँदै जान्छ। हिजो नगरमा हुँदा गरेको काम अहिले साँच्चै नै राष्ट्रको कार्यकारी प्रमुख भएको बेलामा यी सबै देशैभरिका यस्ता फाइल खोल्नुपर्छ, खोलिनुपर्छ र जो मिचेर मोजमस्ती गर्दै गरेकाहरूलाई पाखा लगाउने काम गर्नुपर्छ।
बालेनले जनताहरूका समस्या धेरै छन्, तर सरकारी जग्गा मिचेको त्यो फिर्ता ल्याउने मात्रै काम किन गरिरहेछ?
सुन्नु, सबैभन्दा पहिला त यसैलाई हो सुशासन के। तपाईँको र मेरो अधिकार बराबर हो कि? तपाईँसँग भएको सँगैको साथीको र मेरो अधिकार बराबर हो कि? मसँग पावर र पहुँच छ, सबै कुरा छ, या त तपाईँसँग पावर र पहुँच छ, जे गरे पनि हुन्छ भन्ने इतिहासलाई अन्त्य गर्न, विधिको शासन कार्यान्वयन गर्न र साँच्चै कानुनी राजको चाहिँ प्रत्याभूति दिनको लागि पनि सुरुवात त गर्नु पर्यो त। कहाँबाट सुरुवात गर्ने भन्दा जहाँ थिचो मिचो अन्याय अत्याचार भइरहेको छ नि त्यहीँबाट सुरु गरे त हो नि। त्यसपछि जनताका समस्याको कुरा गर्नुभयो तपाईँले। जनताका समस्या वर्षौँदेखि थाती बसेका छन्, पक्का हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने घाँस, बाँस र कपास संविधानमा लेखिदिने, आफूलाई घाँस पनि छ, बाँस पनि छ, कपास पनि छ, भएन भने बिचमा भत्ता पनि छ। जनतालाई थियो त? जनताले पाएका छन् त? छैनन्। एउटा बाटोमा अलपत्र परेर बस्ने 10-20 जना मान्छे बटुल्छ, त्यसलाई भात खुवाउने ठेक्का लिन्छ अनि चन्दा उठाउन जान्छ। इज्जत सरकारको गएन। संविधानमा लेखिदिनु अनि भात खुवाउनको लागि चाहिँ बाहिर बटुवालाई चाहिँ भात खुवाउनलाई अर्को बटुवा खडा गरिदिनु। दुईटा माग्ने भएन त्यहाँ, एउटा भिआइपी माग्ने, एउटा सडक माग्ने। त्यो अन्त्य गर्नको लागि पनि विधिकै शासन चाहिने भयो नि त। अब एकैचोटि सबै कुरा सम्भव होला नहोला भनेर चाहिँ खोज्नुभन्दा पनि एकपछि अर्को गर्दै विधिको शासन, कानुनी राजको प्रत्याभूति दिनको लागि बालेन शाहले सुरु गर्नुभएका धेरैवटा काम सकारात्मक छन्। यसको रिजल्ट छ नि, आउन थाल्छ नि, रिजल्ट आउन थाल्छ। त्यसपछि बालेन शाहका कुरा गर्ने नै बन्द हुन्छ।
रिजल्ट आउँछ भन्दै हुनुहुन्छ, तर हिजो एमालेका होनहार नेता महेश बस्नेतले बालेन सरकारलाई चेतावनी दिएका छन्, 6 महिनामा बालेन सरकार ढल्न सक्छ, हामी ढाल्छौँ, सडकमा आउँछौँ भनिसके।
यस्तो हो, सडकमा आउनु, सरकार ढाल्नु, फेरि सरकारमा जानु विपक्षको धर्म हो, प्रतिपक्षको कर्तव्य पनि हो।
तर सरकार ढल्छ कि ढल्दैन, सरकार ढाल्न सक्छ कि नै सक्दैनन् भन्ने सवालमा सबभन्दा पहिला त चुनावमा बालेन सरकार भन्ने होइन, बालेन रासपा भन्ने नै गुगलमा खोज्नुपर्छ भन्थे। त्यसपछि बालेन सरकारलाई चिन्दै चिन्दैन, बालेन शाह भन्ने पात्र को पनि भन्थे। बालेन शाहलाई सबैभन्दा नजिकबाट चिन्ने र निहाल्ने काम पनि उनीहरूले आफूले गरिरहेका छन्। अर्को, बालेन शाह नेतृत्वको सरकार रासपाको सरकार, झन्डै झन्डै दुई तिहाईको सरकार, दुई तिहाईको भन्दा खासै आपत पर्दैन र दुई तिहाईको नजिकको सरकार, यो सरकारलाई असफल बनाउन खोज्दैमा असफल हुँदैन।
अब पर्दैन।
यस कारणले कि कानुन सबैलाई बराबर हुने बित्तिकै यिनीहरू भ्रष्ट हुनु पर्यो गल्नको लागि, यिनीहरूले अन्याय गर्नु पर्यो दबिनको लागि, यिनीहरूले अत्याचार गर्नु पर्यो माइनस हुनको लागि। अन्याय, अत्याचार र भ्रष्टाचार तिनवटा मात्रैबाट परमा उठेर नागरिकलाई न्याय दिए भने यिनलाई कसले लखेट्ने, कसले दपेट्ने, कहिले ढल्ने, किन ढल्ने?
होइन, महेश बस्नेतले ढाल्न सक्छ कि सक्दैन? एमाले
अहिलेको अवस्थामा सक्दैन। यो सपना मात्रै हो अहिले चाहिँ।
केही लाग्दैन महेश बस्नेतको।
अहिले यस्तो के जनता कति छन् भनेर खोज्नु पर्ने भयो कि हिजोको जनता सबै अहिले बाहिरिसके, रासपामा धेरै एमालेका कार्यकर्ता आइसकेका छन्। पर्यो भने काङ्ग्रेस, एमाले, माओवादी सबैका कार्यकर्ता रासपामा छन्। तिनै रासपाका कार्यकर्ताले नि उनीमाथि ढाबा बोलेर खबरदार गर्छ।
अब बालेन शाहले सामाजिक सञ्जाल फेसबुक बन्द गर्ने भन्ने कुरो आइरहेको छ, हिजो बन्द भयो होला तपाईँको भने, बालेनले गरे हो भनेर सरको विरोध भइरहेको।
एकछिन बन्द भयो। यस्तो हो, यो बालेनले नै फेसबुक बन्द गरे भनेर चाहिँ कसैले हौवा फिजाउँदै गर्दा यस्ता पटक पटक बन्द भएका छन्। योभन्दा 2-3 महिना अगाडि पनि भएको थियो।
के समस्या हो यो? बालेन नेपालको समस्या हो कि
यो सफ्टवेयरको समस्या हो या त इन्टरनेटको समस्या हो, कुनै समस्याबाट आएका कुरा हुन्। मेटाले आफै अलरेडी चाहिँ यसलाई चाहिँ फेरि भेरिफाई गर भन्छ, भनेपछि कसो समस्या?
सुचारू गरी
मेटा नै त बालेन होइनन् होला कि नाम भुलिया हो कि?
यो हल्ला फैलाइरहेको त्यसो भयो?
बजारमा हल्ला फैलाउन पाइयो, बदनाम गर्नको लागि जे पनि भन्न पाइयो। एउटा कुरो बालेनले गरेका होइनन्, बालेनले गरे भने पनि गरेनन् भने पनि यसलाई के चाहिँ गर्नुपर्छ, यो सूचना मन्त्रालयले भने यसलाई नियमन र निगरानी चाहिँ राख्नुपर्छ। अब
नियमन भनेपछि त पहिलाकै जस्तो
कहाँ हुन्छ नियमन भन्नु र चाहिँ बन्द गर्नु भन्नु कुरो फरक हो के? नियमन गर्दाखेरि तपाईँले गलत गर्नुभयो, तपाईँ पर्नुभयो, मैले गलत गरेँ म परेँ, म नै उसको नजरमा परेँ, तपाईँ
त्यो गर्नको लागि त नेपालमा दर्ता हुनुपर्छ पहिला।
पर्दैन।
पर्छ।
सुन्नुहोस् न, त्यो चाहिँ यस्तो हो, हामी यहाँनिर अलिकति नबाजौँ न, बुझौँ। तपाईँको मोबाइल नम्बर कहाँको हो? नेपालकै हो नि।
नेपालको,
जिमेल नम्बर कहाँको हो?
नेपालकै
नेपालकै हो नि। तपाईँले राख्नुभएको हो नि। तपाईँको जिमेल र मोबाइल नम्बरबाटै तपाईँलाई नियन्त्रण गर्न सक्छ। सरकारले चाहनु पर्यो कि, इच्छा शक्ति हुनु पर्यो कि, अनि मेटामा जानुपर्छ त्यो भने।
त्यो अनुमति दिँदैन नि, मेटाले अनुमति दिँदैन नि त्यसरी, मेटाले अनुमति दिँदैन।
हजुर, मेटाले दिनु परेन। तपाईँको सामाजिक सञ्जालमा आएको गलत हरकत त छ नि, नेपाल सरकारले नियन्त्रणमा लिने हो, मेटा किन चाहियो त? बन्द गरिदिए भनेर पो मेटा चाहियो त। बन्द गरिदिए भन्न खोजे हो र मैले तपाईँलाई नियन्त्रण लिने र नियमन गर्ने भने हो कि
तर यहाँ त जे पनि गर्नु थाले हुन्छ सामाजिक सञ्जालमा त, जुन भाग्यशाली चिट्ठा भनेर होइन त्यत्तिकै गरिरहेको देख्छौँ हामीले, ठगिरहेछ जनता, सोझा सादा जनतालाई।
हो? त्यस हजुर, त्यस्ता कुराहरूलाई नियमन गर्ने हो कि बन्द। हामी 16औं शताब्दीको ढुङ्गे युगतिर फर्किनुपर्छ भन्नेमा चाहिँ मेरो सहमत छैन। त्यसो भनेर छाडा छोडिदिनुपर्छ, तिमी जति नाङ्गिएर हिँडे पनि हुन्छ भनेर भन्नेमा पनि छैन म। यस्तो हो, यसलाई व्यवस्थापन गर्नुपर्छ, योभन्दा अझ सहज तरिकाले चाहिँ चल्नुपर्छ। तर यसलाई के गर्नुपर्छ त? नियमन चाहिँ गर्नुपर्छ।
फेसबुक दर्ता गर्न आउँछ कि आउँदैन नेपालमा?
अब मेटा त लगानी गर्ने आउनलाई चाहिँ सक्रिय प्रक्रिया अगाडि बढाएको भन्ने कुरो आइसकेको छ सामाजिक सञ्जालमा। त्योभन्दा पनि नेपाल सरकारले यस्तो खालको एप्स बनाओस् जो नेपालीलाई यो फेसबुक जस्तै चल्न सक्ने खालको नयाँ एप्स बनाएर चलाइदियोस् न
अहिले वाट्सएप जस्तै चल्ने बनाउने तर्खर भइरहेको छ।
बस। त्यसले के हुन्छ त भन्दा अति आवश्यक सामग्रीहरू त्यसबाट चल्छन्, जो मनोरञ्जनका सामग्रीहरू अरूबाट चल्छन्, तैपनि नियमन चाहिँ गर्नुपर्छ। साँच्चै नै छाडा हुन दिनु हुँदैन, पक्का हो, तर त्यसो भन्दैमा बन्द गर भन्ने कुरो चाहिँ होइन।
अब हामी अन्तिममा छौँ। अन्तिममा अहिले फिफा वर्ल्ड कप 2026 चलिरहेका बेला हामी अर्जेन्टिना, पोर्चुगल, रोनाल्डो, मेस्सी भनेर अहिले हामी तारिफ गरिरहेका बेला नेपालको प्रशंसा हामी कहिले गर्न पाउँछौँ त्यो फिफा वर्ल्ड कपमा? यो सरकारले के गर्न सक्छ?
यो एउटा कुरो चाहिँ खेल जगतलाई सबैभन्दा युवा शक्ति गएको छ, युवा जोस छ, युवा जाँगरले चाहिँ नि देश बनाउँदैछ। खेलकुद क्षेत्रलाई नै समेटेर आज जसरी अरूको नाम लिएर हामी कसको पक्षमा भन्ने ठाउँमा नेपालको नाम लिएर हाम्रो फलानु जस्तो पारस खड्का, पृथु बास्कोटा, रोहित भनेर जसरी सन्दीप लामिछाने भनेर नाम लिएका छौँ नि, यसै गरी नाम लिन पाउने गरी
फुटबलमा पनि विकास हुनुपर्छ
हुनुपर्छ भन्ने मेरो सरकारसँग माग छ।
यो सरकारले चाल्छ यो सरकारले त्यो क्षेत्रमा कदम?
पक्कै पनि खेलको क्षेत्रमा त बजेटै छुट्याइदियो त, अब सुरुवात त भइसक्यो, अब यसलाई फास्ट ट्र्याकबाट काम गर्नुपर्छ।
तपाईँको सपोर्ट कसलाई यसपालि?
म चाहिँ यस्तो हो के भने अब फुटबल यो युवा शक्ति युवा जोससँग भने जस्तै अब हतार हतार ल अर्जेन्टिना भन्छ एउटाले, होइन होइन होइन
पोर्चुगल
पोर्चुगल अर्कोले भन्छ। अब यो भन्नुभन्दा पनि खेल जगतमा जसले राम्रोसँग हिजो बेस बनाएको छ त्योबाट सिक्नको लागि पनि एउटा धार त समाउनै पर्छ। राम्रो खेल्ने टिम जहाँ चाहिँ फस्टाएको छ नि त्यसलाई बढीले साथ दिने चलन छ। त्योभन्दा पनि मैले कसैलाई पनि सपोर्ट गरिनँ, खेल जगतलाई माथि उठाउन अग्रणी भूमिका खेल्ने सबै पात्रहरूलाई शुभकामना।
अबको 2-4 वर्षभित्र हामी नेपाललाई पनि त्यो स्थानमा देख्न सक्छौँ। त्यसो भए
अबको 5 वर्ष, यो 5 वर्षीय कार्यकालभित्र सरकारले खेल जगतलाई विश्व बजारमा चिनाउने गरी तयार गर्नुपर्छ।